नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आवधिक योजनाहरूमा पनि स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा सरकारले गरिरहेको पहल कदमीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस्, आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, सरकारले फाइजर खोप सबै लक्षित बालबालिकामा पुर्याउने लक्ष्य राखेको छ। फाइजर खोप पहिलो मात्रा लगाइसकेकाहरूको लागि दोस्रो मात्रा लगाउने तयारी पनि सरकारले गरेको छ। मङ्सिरको अन्तिम साता दोस्रो मात्रा लगाउने तयारी सरकारले गरेको हो। सरकारले गरिरहेको खोप अभियानको बारेमा एउटा विशेष रिपोर्ट आज हामी यहाँ प्रस्तुत गर्नेछौँ। यसका साथै छाला रोग, छाला रोगको कारण र समाधान बारेमा एकजना विशेषज्ञसँग गरिएको कुराकानी पनि यहाँ प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा एकजना विज्ञसँग लिएको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट।
कोरोना भाइरस विरुद्धको फाइजर खोप 12 वर्ष माथिका दीर्घरोगी बाहेककालाई समेत लगाउन थालिएको छ। अमेरिकी सरकारले नेपाललाई उपलब्ध गराएको फाइजर खोप सुरुमा अस्पतालमा उपचार गराइरहेका दीर्घरोगीहरूलाई लगाइएको थियो, तर अहिले 18 वर्ष मुनिका सबै बालबालिकालाई लगाउन सुरु गरिएको हो। दीर्घरोगीलाई लगाउँदा खोप बाँकी भएपछि अन्य उमेर समूहकाहरूलाई दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले गत महिना कार्तिक 8 गते 1,00,620 मात्रा फाइजर खोप ल्याएको थियो। फाइजर खोप नेपालमा प्रयोग हुने पाँचौं खोप हो। यसअघि एस्ट्राजेनेका, कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप लगाइसकिएको छ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनले फाइजर खोप 12 देखि 15 वर्ष उमेर समूहमा प्रभावकारी हुने बताएको छ। साथै यसले 95% प्रभावकारी हुने पनि उल्लेख गरेको छ। खोप शाखा प्रमुख सागर दाहालका अनुसार फाइजर खोपलाई भण्डारण गर्नका लागि -70 डिग्री तापक्रम आवश्यक पर्दछ। हाल नेपालमा 1 लाख मात्रा खोप भण्डारण गर्न मिल्ने फ्रिज रहेको छ। फाइजर खोप भण्डारणका लागि युनिसेफले नेपाल सरकारलाई 1 लाख मात्रा अट्ने 4वटा अल्ट्रा कोल्ड फ्रिज यसअघि नै उपलब्ध गराएको थियो। फाइजर खोप कोरोना भाइरस विरुद्ध विश्वमै पहिलो पटक उत्पादन भएको हो। कोरोना विरुद्धको फाइजर खोप दीर्घरोगी र बालबालिकाहरूले उत्साहजनक रूपमा लगाइरहेको र खोप लगाएपछि कुनै समस्या नदेखिएको मन्त्रालयले जनाएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फाइजर खोपबारे मार्गदर्शन सार्वजनिक गरेको छ। उक्त मार्गदर्शनमा पनि खोपको भण्डारण, म्याद गुज्रिने अवधि, ढुवानी गर्दा कायम गर्नुपर्ने तापक्रम, खोपको प्रयोग, खोप लगाउन हुने अवस्था, खोप लगाउन नहुने अवस्था, चिकित्सकहरूको विशेष निगरानीमा खोप दिन सकिने अवस्था, खोप लगाएपछि हुन सक्ने असरका विषयमा प्रश्न पारिएको थियो। पहिलो पटक फाइजर खोप लगाएकाहरूलाई 21 दिनदेखि 28 दिनभित्र दोस्रो मात्रा दिइनेछ। पहिलो मात्रा कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म लगाइएकाहरूलाई मङ्सिर 27 गतेदेखि पुस 4 गतेसम्म दोस्रो मात्रा लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकाका लागि थप फाइजर खोप आउने निश्चित भइसकेको जनाएको छ।
यसअघि सरकारले 60 लाख मात्रा फाइजर र 40 लाख मात्रा मोडर्ना खोप खरिदका लागि स्वीकृति दिने निर्णय गरिसकेको थियो। सरकारले खोप खरिदका लागि रकम समेत भुक्तानी गरिसकेको छ। मोडर्ना र फाइजर खोप 12 वर्षदेखि माथिकालाई लगाउन सकिन्छ। कोभिड विरुद्धको खोप फाइजर तथा मोडर्ना खोप भण्डारण गर्न मिल्ने फ्रिज यसअघि नै नेपाल आइसकेको छ। कोभिड विरुद्धको खोप फाइजर तथा मोडर्ना खोप भण्डारण गर्न मिल्ने फ्रिज यसअघि नै नेपाल आइसकेको छ। 12 वर्षभन्दा कम उमेरको व्यक्ति, गम्भीर प्रकारको एलर्जी भएका व्यक्ति, गम्भीर बिरामी भएको वा उच्च ज्वरो आएको अवस्थामा फाइजर खोप लगाउन नहुने विशेषज्ञहरूले बताएका छन्। अहिलेसम्म सरकारले उपत्यकामा वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण गरी 8वटा खोप केन्द्रबाट फाइजर खोप लगाइरहेको छ। यस्तै काठमाडौँ उपत्यका बाहिर प्रमुख अस्पतालहरूबाट पनि फाइजर खोप लगाइएको छ।
दर्शकवृन्द, अब चर्चा गरौँ छाला रोग बारेमा। छाला रोग जुनसुकै उमेर समूह वा व्यक्तिलाई हुन सक्दछ। खास गरी मौसम परिवर्तनसँगै छालामा विभिन्न खालका समस्याहरू आउने गर्छन्। छालामा कतिपयलाई वंशानुगत समस्या पनि हुने गर्दछ। छाला रोगको कारण के हो? छाला रोग कसरी नियन्त्रण गर्न सकिन्छ? छाला रोगको उपचार पद्धति कस्ता कस्ता छन्? आज हामीले यही विषयमा केन्द्रित रहेर एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। सोही संवाद अबको क्रममा।
छालाले शरीरलाई भित्री संक्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छन्। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक हुन्छ। जाडो मौसम छालाको लागि अनुकूल मानिँदैन। यस बेला बाहिरी वातावरण सुक्खा हुन्छ। यसले छालामा सोझै असर गर्छ। जाडोयाममा छालाको सौन्दर्य कायम राख्न बढी सजग हुनुपर्छ। छालालाई स्वस्थ राख्ने उपायका साथै मौसम र उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले वरिष्ठ छाला रोग विशेषज्ञ प्राध्यापक डाक्टर अनिल कुमार झासँग संवाद गरेका छौँ।
सबभन्दा पहिला डाक्टर साहबलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अब डाक्टर साहबसँग कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा कस्तो भइरहेछ भने 26 वर्षको यहाँको यो अनुभव हैन, केही इतिहासहरू नै सुरुवात गर्नुभएको व्यक्ति, स्किनमा पहिलो प्रोफेसर हैन, दुबीको पहिलो अपरेसन गर्ने व्यक्ति पनि यहाँ हैन, हेयर प्लान्टेसन अर्थात् कपाल रोप्ने पहिलो व्यक्ति पनि यहाँ हैन, टिचिङ हस्पिटलदेखि लिएर अरू ठाउँहरूमा स्किनको पोस्ट ग्रेजुएट सुरु गर्नमा पनि यहाँको ठुलो योगदान, यति धेरै अनुभव छ।
हजुर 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 हजुर
त्यही भएर चाहिँ यो आधी घन्टाको यो इन्टरभ्यूमा सबै कुरा सम्भव नहोला।
हजुर
आज ओभरअल कुराहरू गरौँ, बेसिक कुराहरू अलिअलि अलिअलि है।
हुन्छ, हजुर हुन्छ, हजुर
डाक्टर साहब, जस्तै अब अहिले पछिल्लो समयमा यहाँले डे टु डे प्र्याक्टिस गर्दै गर्दा यहाँसँग कुराहरूको अर्को फाइदा के छ भने स्टडी पनि छ, रिसर्च पनि छ, डे टु डे प्र्याक्टिस पनि छ होइन।
हजुर हजुर।
डे टु डे प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ अहिले स्किनका समस्याहरू बढी जसो के के आउने गर्छन्?
यस्तो छ, यसलाई हामीले चाहिँ तीन भागमा बाँड्नु पर्ला। एउटा तराई, पहाड र हिमाल। किनभनेदेखि हाम्रो देश विभिन्न किसिमको भौगोलिक क्षेत्रमा अवस्थित भएको हुनाले यो छालाको रोग भनेको चाहिँ 75% चाहिँ भौगोलिक र वातावरणीय कारणले हुने गर्छ, जसले गर्दा नेपाललाई नै लियौँ भनेदेखि त्यो गलत होला। त्यसलाई हामीले भौगोलिक क्षेत्रमा बाँड्नुपर्ने हुन्छ। तराईमा भएका चाहिँ नित्य हुने छालाको रोगहरू अलि भिन्दै हुन्छन्, मध्यमा हुने मध्य भागमा हुने चाहिँ अलि फरक हुन्छ, हिमालमा हुने र माथि पहाडमा हुने रोगहरू भिन्दै हुन्छन्, किनभने वातावरणले छालालाई असर गरे हुनाले।
हो।
अब अहिले हामी क्यापिटलमा राजधानीमा छौँ, यहाँबाट सुरु गरौँ। यदि अब राजधानी त्यसमा पनि के भर पर्छ भने गाउँको वातावरण र सहरीय वातावरणले पनि छालामा रोगमा अन्तर हुन्छ। भनेदेखि अब यदि हामीले विकसित सहरहरूको कुरा गरौँ, जस्तै क्यापिटलबाट स्टार्ट गरौँ, नेपालका जति विकसित सहरहरू छन्, लाइफस्टाइल अलि फास्ट भएको ठाउँमा, पल्युसन धेरै भएको ठाउँमा, त्यहाँ भएका डिजिजहरूमा अहिले टपमा सबैभन्दा माथि आउने रोगलाई चाहिँ एक्जिमा भनिन्छ। अब एक्जिमा अङ्ग्रेजी शब्द हो, तर एक्जिमालाई सबैले बुझ्छन् एक्जिमा, नभए नेपालीमा भन्दा त्यसलाई उकवत भनिन्छ, जुन बुझ्न गाह्रो हुन्छ। तर एक्जिमा कमन हो। त्यसपछि डन्डीफोर, अनि यसलाई डन्डीफोर आउने, यो आउने, अनि त्यसपछि सोरासिस रोगहरू हुन्छ। अनि अरू रोगहरूमा इन्फेक्सियस डिजिज जस्तै फङ्गस डिजिजहरू, ढुसीले हुने डिजिज, त्यसपछि ब्याक्टेरियाले कीटाणुले हुने डिजिज, त्यसपछि चाहिँ भाइरस कीटाणुले, जस्तै हामी जनै खटिरा उदाहरणको लागि भन्छौँ, यो भाइरसमा पर्छ।
एक्जिमा भनेको चाहिँ के डाक्टर साहब?
एक्जिमा भनेको चाहिँ कुनै बाहरी तत्त्व, वातावरणको तत्त्व या भित्रबाट कुनै तत्त्व हाम्रो शरीरलाई फाफेन भने त्यसलाई चाहिँ एलर्जी एक्जिमाको रूपमा भनिन्छ। त्यो एक्जिमा भनेको त्यो हजुर हो, त्यसलाई नै एउटा एलर्जी भने चाहिँ त्यो प्रकरण भयो, एक्जिमा भनेको रोगको नाम भयो।
जेनरली हामीले एलर्जी भन्ने गर्छौँ, त्यो नै एक्जिमा हो। ए, सहरको सिटी एरियाको यो भयो। ग्रामीण बस्तीहरूमा गाउँघरतिर कस्ता समस्या?
ग्रामीण बस्तीमा इन्फेक्सियस डिजिजहरू बढी हुन्छ, किनभने त्यहाँ हाइजिन त्यति मेन्टेन हुँदैन। सहरमा पोल्युसनले गर्दा एक्जिमा बढी हुने, गाउँमा चाहिँ के हुन्छ भने जस्तै घाउ खटिरा यिनीहरू बढी आइदिने, लुतो बढी हुने गाउँमा, जुन सहरमा त्यति देखिँदैन लुतो। त्यसपछि अरू गाउँमा न्युट्रिसनल कुराहरू चाहिँ प्राकृतिक कुराहरू बढी खाने भएको हुनाले त्यस्तो अरू यस्तो एक्जिमाहरू त्यति देखिँदैन, कम देखिन्छ, नदेखिने होइन, कम देखिने हो। तर बढी हुने इन्फेक्सियसमा जुन मैले भने अघि bacterial skin disease, viral skin disease र फङ्गस भनेको चिज गाउँमा बढी हुन्छ, किनभने त्यहाँका मान्छेहरू अलिकता फिजिकल वर्क बढी गर्छन्, सहरका मान्छे टेबल वर्क बढी गर्छन्, तर गाउँका मान्छेहरू चाहिँ फिजिकल वर्क, किसानी काम बढी गर्ने, त्यस्तोमा पसिना बढी आउँछ।
हो। हो।
पसिना बढी आएपछि जस्तो जसलाई हामी दाद भन्छौँ, त्यो फङ्गल इन्फेक्सन हो, त्यो धेरै कमन हुन्छ। तराईमा फेरि त्यो धेरै कमन हुन्छ भने फेरि हिमालमा फङ्गल इन्फेक्सन त्यति हुँदैन, त्यहाँ फेरि हुने सुक्खा भएर छालामा चाहिँ चिलाउने बढी, के भने त्यहाँको वातावरण सुक्खा हुन्छ, ड्राई हुन्छ, जसले गर्दा चिसो हुन्छ र त्यहाँ फङ्गस पलाउँदैन। त्यहाँ चाहिँ फेरि त्यहाँ हुने रोगमा छाला कक्रक्क पर्ने, सुक्खा हुने, चिलाउने, चिसोले चाहिँ छाला जस्तै कोल्ड बाइटहरू हुने, त्यो चाहिँ हिमालतिर हुने हो।
ए हजुर हजुर हजुर।
यस्तो रोगहरू त्यहाँ बढी हुन्छ।
डाक्टर साहब, यो अहिले पछिल्लो समयमा छालाको क्यान्सरका रोगीहरू पनि धेरै बढिरहेको पाउँछौँ हामी, होइन?
हजुर, हो।
यो डाटा आइरहेछ, यो यसको कारण के छ डाक्टर साहब?
यस्तो छ, छाला र क्यान्सरलाई सम्बन्धित गरौँ भने यदि विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि छालाको क्यान्सरको इतिहास धेरै पुरानो छ। तर नेपाल जस्तो देश या अलि विकासमा आउने अलि विकासोन्मुख देशहरूको कुरा गरौँ भने जति चाहिँ सहरीकरण बढ्दै गएको त्यति नै क्यान्सर पनि बढ्ने स्वाभाविक हो।
ओके।
जस्तै गाउँमा त्यति छालाको क्यान्सर हुँदैन, जुन अघि हामी तुलनात्मक रूपमा गइरहेछौँ।
हो हो।
तर सहरमा के हुन्छ भने हाम्रो रहनसहन, खाने चिजहरू, त्यो कुराहरूले गर्दा र हाम्रो लाइफस्टाइल, जीवनचर्याले गर्दाखेरि चाहिँ क्यान्सर चाहिँ बढी हुन्छ, छालाको हुँदै गएको देखिन्छ। त्यसमा तीन किसिमको क्यान्सर छालाको चाहिँ देखिन्छ। त्यसमा एउटा क्यान्सर चाहिँ अहिले बढ्दो क्रममा, जुन यहाँले सोध्नुभयो, बढ्दो क्रममा हुने चाहिँ क्यान्सर भनेको कोठीको क्यान्सर, जुन 50 वर्ष अगाडि, 40 वर्ष अगाडि कोठीको क्यान्सरहरू बिरलै एउटा दुईटा कहिलेकाहीँ हामी हेर्थ्यौँ। अहिले आएर मेलानोमा, त्यसलाई त्यसको नाम मेलानोमा, त्यो चाहिँ युरोप र अमेरिकामा पहिलादेखि नै प्रचलित छ र त्यसैले मान्छेहरू घामबाट डराउँछन्, घाम सनबाथ पनि गर्छन् तर प्रोटेक्सन गर्छन्, सनब्लक लगाउँछन्। यहाँ चाहिँ के हो भने घाममा हिँडे पनि त्यो खालको छालाको कलर पनि एउटा इम्पोर्टेन्ट हो। क्यान्सरको सम्बन्धमा हेर्दा, मेलानोमाको केसमा हेर्दा छालालाई 6 प्रकारको क्याटेगोरीमा बाँडिएको छ, टाइप 1 2 3 4 5 6। हामी चाहिँ नेपालीहरू चाहिँ 3 देखि लिएर 4 5 र थोरै कहिलेकाहीँ 6सम्म आउँछौँ। तर जस्तै युरोप र अमेरिकाका त्यहाँका मान्छेहरू चाहिँ 1देखि 3मा आउँछन्। त्यो ग्रेडकोमा चाहिँ क्यान्सर, यो कोठीको क्यान्सर पहिलादेखि नै धेरै हुने चलन थियो। हामी कहाँ अब किन भयो भने घामको असर, सूर्यको किरणको असर, नकारात्मक असर भनौँ, किरणको सकारात्मक असर पनि छ, नकारात्मक असर बढ्दै गएको हुनाले या ओजोन लेयर एउटा फ्याक्टर, पल्युसन, हाम्रो दिनचर्या, हामीले धेरै लगाउने कस्मेटिकहरू, हामीले चाहिँ पहिला नेचुरल चिज प्रयोग गर्थ्यौँ, अहिले अननेचुरल गएर सबै कुरा चाहिँ कृत्रिम संसाधनहरू छालाको यो लाइफस्टाइलमा आउँछ।
ओके। हो। हो।
यो कुराहरू प्रयोग गर्दा सिन्थेटिक लुगाहरू त्यसले छालालाई इरोड गर्ने, त्यो सबैले गर्दाखेरि तीन किसिमको क्यान्सरमा एउटा मैले मेलानोमा भने जुन कोठीबाट हुने हो।
ओके।
अर्को चाहिँ हुने क्यान्सर पनि घामको असर र आन्तरिक असरले हुने चाहिँ त्यसलाई बेसल सेल कार्सिनोमा भन्छ दुई। तेस्रो कार्सिनोमा चाहिँ स्क्वामस सेल कार्सिनोमा। नेपाल जस्तो देशमा पहिला एउटा दुईटा स्क्वामस सेल कार्सिनोमा छालाको चाहिँ पहिला पनि देखिन्थ्यो, तर अहिले आएर मेलानोमाले कोठीको क्यान्सर चाहिँ माथि आउँदैछ, पहिलाको चाहिँ आफ्नो ठाउँमा छ भने यहाँले भने ठिक हो कि छालाको क्यान्सरहरू पहिलाभन्दा बढ्दै गएको छ।
हजुर, बढ्दो छ। अब जस्तै अब घामले नै हुने असर, घामले गर्दा हुने क्यान्सर त आफ्नो ठाउँमा छ, त्यो घामबाट जोगिनु पर्यो।
हजुर,
मुख्य कुरा त्यो घाम आवश्यक पनि पर्छ, अघि यहाँले भने जस्तै सनबाथहरू जरुरी पनि पर्छ, सकारात्मक त्यो मेन्टेन गर्ने कुरा एउटा।
हो, सकारात्मक नकारात्मक।
अरू चाहिँ जेनरली हामीले हेर्दाखेरि चाहिँ छालाको क्यान्सर लगायतका छालाका समस्याहरूबाट बच्नको लागि हामीले लाइफस्टाइल कस्तो अपनाउनु पर्ला, हामीले कस्तो खालको खानेकुराहरू, जीवनशैली कस्तो हुनु पर्ला, होइन? फेरि अब जाडोको मौसम सुरु भएको छ, जाडोमा कसरी केयर गर्नु पर्ला, हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन् बताइदिनुहोस् न।
हजुर, यस्तो छ, छालाको सामान्य जुन रेखदेखको कुरामा गरममा र जाडोमा फरक फरक रोग फेरि हुन्छ, सिजनल। यही काठमाडौँमा हेरौँ भने जाडोमा हुने रोग केही विशेष बढी हुन्छन्, गरममा फेरि अर्कै किसिमको रोग हुन्छ। गरममा हुने इन्फेक्सनहरू बढ्यो किनभने गुम्सिन्छ, गुम्सिने अवस्थामा कीटाणुहरू पलाउने सम्भावना बढी हुन्छन्, त्यसैले गरममा इन्फेक्सियस डिजिजहरू बढी हुन्छ।
ओके।
जाडोमा सुक्खापनले बढी हुने डिजिजहरू र त्यसपछि चाहिँ सोरासिस रोग जाडोमा बढी हुन्छ, यो सिजनल भ्यारिएसन। तर यहाँले भन्नुभयो देखरेखको कुरा, देखरेखको कुरामा छालामा विशेषतया के ध्यान दिनुपर्छ भने कुनै कुरा धेरै पर्नु हुँदैन।
हो।
अब चिसो पनि धेरै हुनु भएन, त्यसको लागि न्यानो लुगा लाउनु पर्यो। हामी कसैको जिउ फेरि चिसो हुन्छ, कसैको जिउ तातो हुन्छ। जसको जिउ चिसो हो त्यसमा विशेष किसिमको हातलाई जाडो महिनामा चाहिँ पन्जाहरू लगाइदिने त्यो कुराहरू भयो प्रोटेक्सनको लागि। त्योभन्दा महत्त्वपूर्ण कुरा के देखिन्छ भने छालालाई सुक्खा हुन दिनु हुँदैन भने जाडोमा खास गरी भने कुनै न कुनै चाहिँ चिल्लो चिज छालामा चाहिँ विशेष गरी लाउनुपर्छ, जसले गर्दा चिसो छालालाई छुन नपाओस्, छाला कत्ला भएर फुटेर नजाओस्। त्यो फुट्नुको अर्थ के हो भने त्यहाँ कीटाणुहरू घर बनाउन सक्नु अनि त्यसले गर्दा इन्फेक्सन हुने, त्यसले गर्दा अरू रोग हुने। हामी यो जहिले पनि सम्झिनुपर्छ कि छालाको आफ्नो सुरक्षा भन्दा पनि छालाले भित्रको अङ्गलाई सुरक्षा गरे हुन्छ। त्यहाँ आवरण हो, यो छाला भनेको एउटा आवरण हो, कभर हो। त्यो कभरलाई जोगाएन भने भित्रको अङ्गलाई असर गर्छ, किनभने जति यो भित्रको अङ्ग छन् त्यसमा कीटाणु पस्न नपाओस्, यो छालाले त्यसलाई चाहिँ गार्डको रूपमा चाहिँ पालेको रूपमा काम गरेको छ। त्यो पाले नै घायल भयो भने त्यो घरमा त जो पनि प्रवेश गर्न सक्छ भन्ने कुरा हामी बुझ्नु पर्यो।
हो।
छाला हाम्रो शरीरभित्रको एउटा पाले हो, त्यसलाई चाहिँ हामीले जाडो महिनामा चाहिँ चिसोबाट जोगाउनु पर्यो। गरम महिनामा पसिना आउँदा पसिना नरहोस्, आउन त स्वाभाविक रूपले प्राकृतिक रूपले आउने हो। कसैको शरीरमा फेरि पसिना बढी आउँछ, कसैको शरीरमा कम आउँछ।
हो।
यो सबै कुरा देखरेख यसरी भर पर्ने हो। यो यसको आधार यहाँले सोध्नु पर्दा छालाको प्रकारमा भर पर्छ। त्यो छालाको प्रकार यदि सुक्खा हो भने जहिले पनि छालालाई चिल्लो राख्नु पर्यो, घामबाट अनावश्यक घामबाट जोगाउनु पर्यो। छालामा घाम लिनु पर्दा हात र खुट्टा र पिठ्युबाट घाम लिनु आवश्यक छ, किनभने भिटामिन डी फेरि छालामा घाम परेर नै भिटामिन डी बन्ने हो।
हो।
नभए भिटामिन डी अहिले 90% हामी कहाँ बिरामी आएकोमा जचाउँदाखेरि 80% 90% जचाएको मध्येमा भिटामिन डी कम हुन्छ, किनभने हामी घाममा जाँदैनौँ, लुगा धेरै लगाउँछौँ, कभर्ड बस्छौँ, इन्डोर काम गर्छौँ।
हो।
यो पनि त्यो पनि चाहियो, त्यो पनि छालाले बनाउने हो भनेदेखि एकातिर घाम चाहियो भने अर्कोतिर घाम अनुहारलाई जोगाउनु पर्यो, अनुहारको छाला कोमल हुन्छ, अरू भागमा चाहिँ चिल्लोहरू लगाएर घामबाट सुरक्षित गर्नु पर्यो र साथमा सनब्लक लाउनु पर्यो।
सनब्लकको कुरा गर्दै गर्दाखेरि डाक्टर साहब, मैले यो प्रश्नमा आउँदै थिएँ, सनब्लक अहिले बजारमा जुन हामी पाउँछौँ नि, त्यो सनब्लक जुन पाए त्यही लगाएर त हुँदैन होला, कुन छालालाई कुन म्याच गर्ने भन्ने हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। यो धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किनभने मैले के पाएको छु भनेदेखि धेरै व्यक्ति, सामान्य व्यक्तिको त कुरै छोडौँ, ब्युटिसियनहरू उहाँहरूले जुन सल्लाह दिनुहुन्छ कि हामीले उहाँहरूका यो केसको लागि धेरैजना जान्छन्, म अनुहार कसरी प्रोटेक्ट गरौँ, कुन सनब्लक लाउँ, त्यहाँ पनि कतिपय कुरामा अपभ्रंश देखिएको छ। त्यो के हो, कारण के हो भने सनब्लक लगाउने आधार चाहिँ तीनवटा हो। पहिलो आधार चाहिँ हाम्रो चाहिँ छालाको कलर कस्तो छ। यदि छाला डार्क साइडमा छ भनेदेखि हामीले 15 देखि 20 नम्बरको लगाए हुन्छ। मैले के पाएको छु भने चाहिँ पेसेन्टहरू या व्यक्तिहरूले आफै बजारमा गएर 70+ किनेर ल्याउँछन्, त्यो चाहिँदैन। भनेको 15 देखि 20 नम्बरको चाहिँ एकदमै डार्क छाला कसैको छ भने त्यतिले पुग्छ। यदि कसैको छाला चाहिँ अलि बिचबिच गेहूँ कलर जुन भन्छौँ है, त्यो त्यस प्रकारको छालामा चाहिँ हामीलाई 30 नम्बर, बढीमा 40 नम्बर भए पुग्छ।
ए भने हामी जस्तो, हाम्रो जस्तो छालाको लागि 30 देखि 40।
पहिला नम्बर 30 नम्बर एभरेज, बढीमा 40 नम्बर। तर योभन्दा धेरै गोरो कोही छन् हामी मध्ये भनेदेखि 40 देखि 50 नम्बर। पहिलो कुरा कति अपभ्रंश भने हाम्रो समाजमा उमेर अनुसार बुढो भयो भने बढी नम्बर चाहिने, यङ छ भने कम नम्बर चाहिने होइन। एउटा आधार चाहिँ छालाको कलर रङ भयो। अर्को आधार के भने छाला सुक्खा हो कि चिल्लो हो। यदि अनुहारको छाला सुक्खा छ भने त्यही नम्बरमा चाहिँ क्रिम बेस किन्नुपर्छ हामीले। तर त्यही अनुहार यदि हाम्रो चाहिँ चिल्लो अनुहार छ भनेदेखि डन्डीफोर आउने खालको अनुहार छ भने त्यसमा फेरि त्यो जुनसुकै राम्रो कम्पनीको भए पनि यदि क्रिम बेस हो भने त्यो व्यक्तिमा डन्डीफोर बढ्छ।
हो हो
अनि त्यस्तोमा चाहिँ जेल बेस या लोसन बेस चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो दुईवटा आधार भयो। तेस्रो आधार चाहिँ के छ भने कहाँ हामी बस्छौँ है भने कोही हिमालमा जान्छ भने त हेर्नु होला, कोही क्रिकेटरलाई हेर्नुभयो होला कि यहाँ सेतै सनब्लक लगाएको हुन्छ, भनेको एक्सपोजर टाइम बढी छ। जस्तै यहाँबाट उदाहरण म दिन्छु, हामी यो मुक्तिनाथ जाँदा 2 दिनको लागि जाँदा हाम्रो यो नाकहरू चाहिँ डढेर आएको हामी देख्छौँ, बर्न।
हो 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 हो
त्यो त चिसो ठाउँ हो नि त, घाम त तराईमा बढी हुन्छ नि त। अनि मान्छेले सोध्छन् कहिलेकाहीँ, डाक्टर साहब म त चिसो ठाउँ, जति हाइटमा जाने हो त्यति सनब्लक चाहिँ बढी स्ट्रङ चाहिन्छ।
ओके
जस्तै हामी माउन्टेनियर्सहरूलाई हेर्छौँ, चाहिँ माथि हिमालमा जाने व्यक्तिहरूलाई एकदमै सन प्रोटेक्सन एक्स्ट्रा चाहिन्छ, किनभने त्यहाँ सनको रेज मान्छे जति हामी हाइटमा जाने हो त्यति सूर्य हाम्रो नजिक हुन्छ।
हो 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 हो
यो कुरा भनेको ठाउँ भयो, ठाउँ, छालाको रङ र छालाको प्रकार, यो तिनवटा बेसिसमा हामीले चाहिँ सनब्लक प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर, हामीले जस्तै कुनै विषयमा स्पेसिफिक भएर आज कुरा गर्न पाइरहेको छैनौँ, किनभने ओभरअल कुरा गर्ने प्लानमा छौँ होइन।
हो,
डाक्टर साहबसँग यो कुरा गर्दै गर्दाखेरि अर्को पनि डाक्टर साहबको एउटा अनुभव छ, टेलिमेडिसिन, जुन नेपालको लागि अत्यन्तै लाभदायक हुनसक्छ होइन।
हजुर,
सबै ठाउँ डक्टर पुग्न नसक्ने अवस्थामा ग्रामीण बस्तीहरू धेरै भइरहेको, रोड एक्सेस धेरै नभइरहेको ठाउँमा चाहिँ टेलिमेडिसिन अत्यन्तै लाभदायक हुन्छ। यो पनि यहाँले सुरु गर्नुभयो होइन।
हजुर,
यो टेलिमेडिसिन नेपालमा यसको आवश्यकता, अहिले भइरहेको यसको अवस्था र गरिनुपर्ने के, एकदम छोटकरीमा टेलिमेडिसिनको कुरा गरौँ न।
हस्। टेलिमेडिसिन इन जेनरल भन्दा म त यो स्किन स्पेसलिस्ट हो, डर्मेटोलोजिस्ट हो, तर जेनरल विषयमा टेलिमेडिसिन हेर्दा नेपालको भौगोलिक अवस्था हेर्दाखेरि अमेरिका र युरोपभन्दा टेलिमेडिसिनको उपयोगिता नेपालमा बढी छ। त्यसको कारण यदि अमेरिका र युएस र युरोपमा भनौँ चाहिँ यदि 200 किलोमिटर त मान्छेहरू चाहिँ ड्राइभ गरेर अफिस एटेन्ड गर्न जान्छन्, जबकि यहाँ 90 किलोमिटर जानलाई 5 घन्टा लाग्छ।
डे टु डे नै गरेर आउँछन् लाग्छ।
भनेदेखि एउटा एप्रोचेबल ठाउँको कुरा आयो। त्यसपछि जुन यहाँले भन्नुभयो डक्टरहरू जान नसक्ने, विशेषज्ञको अभाव र सुविधा सबै सहरमा भएको हुनाले सबै सहरमा बस्ने एउटा इच्छा, त्यो डक्टरकै कुरा गरे, हाम्रै कुरा गरे हो भनेदेखि त्यो एउटा कारणले गर्दा यो अहिलेको जुन टेलिमेडिसिन एउटा यस्तो चाहिँ माध्यम हो जसबाट हामी टाढाभन्दा टाढा बिरामीलाई सेवा दिन सक्छौँ।
हो हो
जसमध्ये दुई तिनवटा विषय यस्ता छन् जसमा चाहिँ टेलिमेडिसिनको उपयोग सबैभन्दा बढी छ। त्यसमा चाहिँ यो भनौँ फर्चुनेटली हामी हौँ भनेको स्किनको विषयमा चाहिँ टेलिमेडिसिनको उपयोगिता अरू विषयभन्दा चाहिँ बढी छ। कारण हामी हेरेर डायग्नोसिस गर्छौँ, आँखाले दृष्टिले हेरेर डायग्नोसिस गर्छौँ। भनेको यहाँबाट 200 किलोमिटर टाढाको पेसेन्टलाई डाक्टर साहब मलाई यो भयो भनेर यसरी देखायो भने हामीलाई ब्लड प्रेसर त्यति बेला लिनु पर्दैन, हामीलाई अरू स्वास्थ्य कार्यकर्ताको त्यहाँ आवश्यकता हुँदैन।
स्किन त देखिने भयो।
बिरामी आफै यदि त्यो यस्तो या मोबाइलमै बिरामीले आफ्नो मोबाइलमा चाहिँ डाक्टर साहब हेर्नुहोस् त मेरो अनुहारमा यस्तो छ, म के औषधि गरौँ। अब यस्तो सिस्टम आएको छ जुन हामी अलरेडी सुरुवात गरिसकेका छौँ। प्रिस्क्रिप्सन अपलोड गरेर पेसेन्टलाई पठाइदिने, मोबाइल लिएर पेसेन्ट औषधि पसलमा जाने, मलाई यो औषधि देऊ भनेर लिने, त्यो गर्ने, फेरि 15 दिन 1 महिनामा फलोअप गर्न सक्ने। स्किनमा त्यतिसम्म अहिले प्रचलितमा आइसकेको नेपालभित्र र नेपालीहरू जुन देश बाहिर छन् उहाँहरूको लागि पनि धेरै उपयोगिता हो। किनभनेदेखि कोही मान्छे कतारमा काम गर्छन्, एक त उनीहरूसँग त्यति पैसा हुँदैन, त्यहाँ महँगो उपचार हुन्छ, अर्को इन्सुरेन्स हुँदैन, तेस्रो स्पेसलिस्ट कहाँ एप्रोच हुँदैन, भनेको त्यहाँ जानलाई धेरै खर्च लाग्ने या रिफरेन्स नगरिदिने जान नपाउने।
हो हो
त्यस्तो नेपालीहरूको लागि, विदेशीका नेपालीहरूको लागि पनि यो सिस्टम चाहिँ हामीहरूको विषयमा खास गरी र अरू विषयमा यदि त्यहाँ अलरेडी स्वास्थ्यकर्ता अरू विषयमा के चाहिन्छ भने सानो युनिट चाहिन्छ जसले चाहिँ प्रिलिमिनरी एक्जामिनेसन गरिदिनु पर्यो, अनि विशेषज्ञलाई चाहिँ ल यसको यो रिपोर्ट छ भने यसमा यो गरिदेऊ भनेर चाहिँ भन्ने अवस्था चाहिँ अरू विषयमा आउँछ।
हो
छालामा त्यो चाहिँदैन। स्किनको डिजिजमा चाहिँ चर्मरोग विषयमा चाहिँ या कपाल नङ र छालाको विषयको डिजिजमा चाहिँ त्यो माध्यमबाट 500 किलोमिटर टाढाको पेसेन्टलाई सजिलै उपचार हो। कुनै जाँच गर्नु पर्यो, कुनै प्रोसिड्योर गर्नु पर्यो, जुन त्यहाँ रिमोटमा उपचार त्यो सुविधा छैन भने आउनु पर्यो, नभए हेरेर उपचार गर्नेमा चाहिँ र डाक्टर साहब म चाहिँ 1 महिना औषधि लिइसकेँ, मेरो अवस्था हेर्नुहोस् त यस्तो छ, म अब यो औषधि थपौँ कि नथपौँ, यति भन्नलाई 500 किलोमिटरबाट टाढा आउनु पर्दैन पेसेन्टलाई।
हो, एकदमै राम्रो हो। आउनु परेन। अहिले यहाँले टेलिमेडिसिन प्र्याक्टिस पनि गरिरहनु भएको छ अहिले पनि?
प्रत्येक दिन भनेको हाम्रो यो त्यो चाहिँ अब एस्टाब्लिस भइसक्यो, त्यो चाहिँ हाम्रो प्रत्येक सुविधामा छ। अनलाइन होम कन्सल्टेसन त्यसलाई हामीले नाम दिएका छौँ। त्यो बिरामीले चाहिँ दुई किसिमको हाम्रो धार छ त्यसमा, एउटा चाहिँ पेसेन्टले पे गरेर रेगुलर पेसेन्टले हामीलाई देखाउने, अर्को केही गाउँहरू हामीले एडप्ट गरेका छौँ, त्यो गाउँमा हामी फ्री सर्भिस दिइरहेछौँ। त्यो मोडल कस्तो हो भने यो प्रुफ गर्नलाई गभर्मेन्टलाई या नेपालको चाहिँ सम्बन्धित चाहिँ अथोरिटिजहरूलाई चाहिँ ध्यान आकर्षण गर्नलाई हामीले 3वटा मोडल डेभलप गरेका छौँ।
एउटा स्याम्पलको रूपमा यहाँले गरिरहनु भएको छ।
त्यो स्याम्पल के को लागि हो भने कुनै स्वास्थ्यकर्ता नभएको, स्वास्थ्य चौकी नभएको गाउँमा पनि यहाँ काठमाडौँबाट चाहिँ हामीले ट्रिटमेन्ट गर्दैछौँ भन्ने कुरा यसरी गर्न सकिन्छ भन्ने एउटा मोडल, एउटा चाहिँ यो उदाहरण चाहिँ हामीले त्यसलाई डेभलपको रूपमा हामी एउटा प्राइभेट क्षेत्रमा अहिले काम गर्ने व्यक्ति हौँ, त्यसैले हामी धेरै ठुलो प्रोजेक्टमा जान सक्दैनौँ, यो हाम्रो लेभलमा हो। तर यसलाई यदि गभर्मेन्टले अपनाएको खण्डमा यसलाई चाहिँ बृहत रूपमा चाहिँ सरकारको लेभलमा चाहिँ यसलाई लान सक्यो भने गाउँहरूमा स्वास्थ्य सेवा सजिलै चाहिँ पुर्याउन सकिन्छ।
हजुर, गर्न सकिन्छ। हजुर हजुर। डाक्टर साहब, जस्तै अब हामी कहाँ स्वास्थ्यको कुरा गर्दाखेरि केही वर्षकै अन्तरालमा हेर्दा पनि धेरै डेभलप भइसकेको छ, धेरै उपचारहरू यहीँ गर्न सक्ने आइसकेका छ।
हजुर, हो हो, हजुर,
स्किनमा के छ? जस्तै यो स्किनको कुरा गर्दाखेरि अब स्किनका अलि जटिल कुराहरू गरौँ न, हेयर प्लान्टेसन त यहाँले सुरु गर्नुभयो आइसक्यो।
हजुर हजुर,
जस्तै अरू छन् नि, अब जस्तै प्लास्टिक सर्जरी पनि यसैमा आउने भयो होइन, त्यसपछि अब दुबीकै अपरेसन त यहाँले गरिसक्नुभयो, सुरु गरिसक्नुभयो होइन। नेपालमा स्किनका उपचारहरू, ती क्यान्सरका उपचार लगायतका उपचारहरू सम्भव छन्, सबै सम्भव छन्, या यो अवस्थामा चाहिँ हामी विदेश जानु अझै पर्छ भन्ने के छ नेपालमा अहिले उपचारको अवस्था?
मलाई लाग्छ धेरै कम्प्लिकेटेड केस नभएको यदि सुरुवातको क्यान्सर छ भने पनि हामी यहाँ उपचार गर्दैछौँ है। र म र प्लास्टिक सर्जरी यहाँ म एउटा चिज क्लियर गर्न चाहन्छु। पहिला चर्मरोग भनेको चाहिँ चारवटा चाहिँ एउटा जिस्किने वर्डमा पनि भन्थ्यो, दाद खाज खुजली भनेर भनिन्थ्यो है, तर त्यो होइन। अब म यहाँलाई चाहिँ यही प्लेटफर्म मार्फत भन्न चाहन्छु, छालाको 2000 वटा रोग छन्, 2000 रोग चाहिँ छालाको अन्तर्गत आउँछ।
2000 वटा, बाफ्रे।
एक पहिलो कुरा नबुझेको कुरा। अर्को के भनिन्थ्यो भने इमर्जेन्सी छालामा हुँदैन भन्ने सोच।
हो हो,
इमर्जेन्सी यस्तो हुन्छ भयो भने 24 घन्टाभित्र पेसेन्ट मर्छ।
है। अनि छालामा भनेको त्यस्तो जस्तै औषधिको रियाक्सन छालामा हुनु या बुलस डिजिजहरू हुन्छ जसमा 24 घन्टाभित्र मान्छे मर्न सक्छ भनेको त्यो पनि नबुझेको कुरा म यहाँ सेयर गर्न खोज्दैछु।
छालामै पनि।
दुई, तेस्रो जुन अब आधुनिक उपचारको यहाँले कुरा गर्नुभयो, आधुनिक उपचारमा चाहिँ लेजर जति किसिमको छालाको हुन्छ, अहिले लेजर आइसकेको, नेपालमा लेजर आइसकेका हुनाले लेजर प्रविधिद्वारा चाहिँ क्यान्सरको उपचार, लेजर प्रविधिद्वारा कोठीहरू हटाउने या अन्य चाहिँ औषधिले नजाने चिजहरूलाई लेजर मार्फत गर्न सकिन्छ।
हो।
तर प्लास्टिक सर्जरी छालाको भाग होइन। प्लास्टिक सर्जरी आफैमा एउटा वेल डेभलप्ड चाहिँ स्पेसियालिटी हो र स्किन आफ्नै हो। तर skin surgeries, laser skin surgeries, त्यसपछि जस्तै हेयर इम्प्लान्टेसन, यिनीहरू चाहिँ छालामा गरिने आधुनिक उपचारहरू जुन यिनीहरू सबै नेपालमा उपलब्ध छन्।
ए
मलाई लाग्दैन मेरो यो अहिलेको 10 वर्षको जुन यो उपलब्धि भएको छ, आधुनिकतामा चाहिँ छालाको रोगको उपचार गरिन्छ, त्यसमा मलाई चाहिँ हो बिरामीलाई चित्त नबुझे बाहिर हामी रिफेर गर्छौँ, किनभने बिरामीको अधिकार हो जहाँ गएर पनि जचाउन सक्ने, तर उपचारको अभाव चाहिँ देखिँदैन।
हो।
तर एउटा दुईवटा औषधि जुन भर्खर अमेरिकामा चाहिँ रिसर्च भएर आएको या युरोपमा रिसर्च भएको जुन नेपालमा उपलब्ध नै नभएको, हुन पाए पनि डिडिएले एलाउ नगरेको, त्यस्तो उपचारहरूको लागि चाहिँ बाहिर जानुपर्ने या बाहिरबाट उपचार झिकाउनु पर्ने अवस्था छ। तर डे टु डे प्र्याक्टिसमा डायग्नोसिस र उपचारमा चाहिँ मलाई एसियामा या युरोप र अमेरिकामा पनि जुन सामान्यतया रोगको जति उपचार हुन्छ अहिले हुन्छ त्यो चाहिँ।
हजुर, त्यो एउटा खुसीको कुरा हो, एकदमै खुसीको कुरा।
हजुर हजुर
डाक्टर साहब, अहिले कोरोना महामारीको समय पनि छ होइन, कोरोना र छालाको पनि सम्बन्ध छ होइन, कतिपय छालामै पनि लक्षणहरू के के देखियो भन्ने पनि आइरहेको थियो होइन।
हजुर हो हो हजुर हजुर हजुर
अनि अब यहाँसँग अनौपचारिक कुराहरू त यहाँले पनि भन्नुभएको थियो मास्कको कुरा, मास्क प्रयोग गर्नुपर्छ तर मास्कले गर्ने इफेक्ट अर्को छ, मास्क कस्तो प्रयोग गर्ने भन्ने अर्को कुरा छ, त्यसले पछि ठुलै खतरा निम्ताउन पनि सक्छ कि भनेको छ।
हजुर
यो अलिकति छाला र कोरोनाको कुरा गरौँ न, सम्बन्धको कुरा गरौँ, मास्क कस्तो प्रयोग गर्ने त्यो कुरा पनि गरौँ न।
म यस छोटकरीमा पहिला यहाँले ल्याइसकेका हुनाले कुरा छाला र कोरोनालाई सम्बन्ध या कोभिड-19लाई सम्पर्क गरौँ या नजिकै ल्याउँ भने छालामा डाइरेक्ट कोरोनाले हुने असरमध्ये निलो डामहरू बस्नु, त्यसपछि चाहिँ डाबर डाबर आउनु र ओठहरू निलो भएर जानु, यो कुराहरू सामान्य औँलाहरूमा चाहिँ त्यो कोल्ड बाइट जस्तो फिचर्सहरू देखिनु, यो चाहिँ त्यो लक्षण भयो। तर यहाँले जुन मास्क, कोरोना मास्क र छालाको सम्बन्धको कुरा गर्नुभयो, त्यो अति आवश्यक कुरा हो मैले यहाँ भन्नुपर्ने, किनभने प्रत्येक दिन म चाहिँ कुनै न कुनै बिरामीलाई म भनिराखेको हुन्छु कि यो मास्क नलगाउनुहोस्, यसले काम गर्दैन या यो चाहिँ छालाको लागि राम्रो होइन।
हो।
त्यसैले यो माध्यम एउटा राम्रो माध्यम हो, उपयुक्त माध्यम हो।
हो।
यसमा के भन्न चाहन्छु भने हामीले दुई किसिमको मास्कलाई कोरोना फिल्टर मास्क भन्छौँ, एउटा सर्जिकल मास्क र एउटा यो N95 mask र अर्को चाहिँ त्यो जुन हस्पिटलमा लाउने सर्जिकल मास्क भन्छौँ।
हो हो।
यो दुईटा मात्रै अथेन्टिक मास्क हो। अरू जति मास्क खास गरी अहिले हाम्रो युवाहरूमा
सर्जिकल मास्क भनेर चाहिँ यस्तो खालको होइन डाक्टर साहब, यो टाइपको होइन?
यो सर्जिकल मास्क, यो दुईटा हाम्रो अगाडि जुन छ यो दुईटा चाहिँ उचित मास्क हो कोरोना जोगाउनलाई हो भने।
हो।
नभए बजारमा हामी अहिले के हेर्छौँ भने त्यो टल्किने नाइलोनको त्यो एकदमै डिजाइनदार मास्क जुन धेरै युवाहरूले बढी लाउँछन् राम्रो देखिनलाई, ड्रेससँग म्याच गरे, त्यसपछि कटनको मास्क यस्तो डिजाइन सिलाएको बाक्लो र बुटाहरू विभिन्न बसेको, तिनीहरू चाहिँ कोरोना फिल्टर मास्क होइन।
हो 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 हो। स्मार्ट देखिनलाई।
त्यो लाउनु र नलाउनु उयो हो, त्यो एउटा कुरा चाहिँ त्यो भयो। अर्को कुरा लाउँदा स्किनलाई एफेक्ट हुनेमा यो जुन अथेन्टिक मास्क हो या उपयुक्त मास्क हो, यो पनि हामीले लाउँदा यसले जुन बाफ बनाउने हो, यो बाफलाई यसले सोच्न सक्दैन अनि यो बाफ यहाँ जम्मा हुन्छ।
हो।
बाफ जम्मा भएपछि के दुई तिनवटा असर हुन्छ यसको। एउटा यसमा मसिनो भुवा हुन्छ, यो भिजेर टाँसिन्छ। यो टाँसिएपछि के हुन्छ भनेदेखि यहाँबाट त्यो निस्केको बाफ र टाँसिएको भुवाले कसैलाई एलर्जी भइदिने, डन्डीफोर आउने खालको अनुहारमा डन्डीफोरको सङ्ख्या अहिले यो भागमा मान्छेको बढी डन्डीफोर देखिन्छ र कारण यो हो।
बढ्ने।
भने अनि के उपाय के हो म एक मिनटमा भनिदिन्छु।
प्लिज।
यो मास्क त यही चाहियो, यहाँले जुन अहिले भर्खर देखाउनु भयो त्यो चाहियो। यसभित्र के गरिदिनु पर्यो भने रेडिमेड मास्क यहाँभित्र राख्नु हुँदैन। सिरखोल कपडा जुन हामी सधैँ युज गर्छौँ हाम्रो चलन चल्तीमा, त्यो सिरखोलको मलमलको कपडा आधा मिटर किनेर त्यसलाई त्यसमा मारी हुन्छ, धोएर पखालेर सुकाएर एक परत पट्याउँ, यो साइजको या त्यो साइजको मास्कको साइज काटौँ, त्यहाँ स्टिच गरिदिउँ चारवटा कुनामा या स्ट्यापल गरिदिउँ। त्यसले के गर्छ भने यसले बनाएको बाफलाई त्यसले चाहिँ सोस्छ र डाइरेक्ट छालामा यो मास्क चाहिँ टाँसिन दिँदैन, जसले गर्दा यो कारणले मास्कले गर्दा हुने एक्जिमा, एलर्जी, मास्कले गर्दा बढ्ने डन्डीफोर त्यो माध्यमबाट हामी रोक्न सक्छौँ।
ए, भित्रपट्टि एउटा कपडा राख्नु पर्यो त्यसमै।
त्यो कपडा, तर बाक्लो त्यो रेडिमेड मास्कको होइन, तर आफैले त्यो राखिदियो भने सजिलो। यसको विकल्पहरू टिस्यु पेपर केही नभए पनि इमर्जेन्सीमा टिस्यु पेपर राखेर लगाइदिनुहोस्, त्यसले पनि सुरक्षा गर्छ है। गज पिस पाइन्छ रेडिमेड, त्यो गज पिस, ड्रेसिङ गज पिस त्यो यहाँभित्र राखेर हामीले लगाइदियौँ भनेदेखि त्यसले हामीलाई चाहिँ धेरै सुरक्षा हुन्छ।
हो।
यो इम्पोर्टेन्ट इन्फर्मेसन हो।
नेपालमा यस्ता बस्तीहरू छन् जहाँ स्वास्थ्यकर्मीहरू कहाँ पुग्न सक्ने एक्सेस हुँदैन, बाटोहरू छैन।
हजुर हजुर हजुर
स्वास्थ्यकर्मीमा पुग्दाखेरि पनि उपयुक्त स्वास्थ्यकर्मीका उपयुक्त समयमा पुग्ने कतिको चाहिँ अवेरनेस लेभल छैन, के छैन, समस्याहरू छन् होइन।
हजुर हजुर
छाला सम्बन्धी मलाई समस्या भयो या हुन आँट्यो या क्यान्सरै पनि हुन आँट्यो कि होइन, या कुनै पनि समस्या भयो भनेदेखि कतिपय व्यक्तिहरूले अहिले देखिन्छ नि त गुगलमा हेरेर पनि औषधि खाइदिने होइन, त्यो नगरेर, त्यो गर्न हानिकारक हो भन्ने कुरा त थाहा भइसक्यो, हामीले बारम्बार त्यो भनिरहेछौँ होइन, त्यो नगरेर कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले, कसरी उहाँहरूले चाहिँ स्वास्थ्यकर्मीमा पुग्ने, स्वास्थ्यकर्मीमा पुग्न नसकेको अवस्थामा छाला कसरी बचाइराख्ने प्राथमिक उपचार गरेर त्यस्तो व्यक्तिहरूको लागि के टिप्सहरू दिइदिनुहोस्।
हजुर, एकदमै महत्त्वपूर्ण चाहिँ कुरा सोध्नुभयो। यसमा गुगलको कुरा नै पहिला हानिकारक भन्न मिल्दैन, तर गुगलमा एउटा कुरा म जहिले पनि बिरामी म कहाँ आउँदा, हामी कहाँ आउँदा बिरामीले पहिला आफ्नो रोगको बारेमा गुगलमा हेरेर आएका हुन्छन् धेरै, तर त्यसले गर्दा उनीहरू कन्फ्युज भएका हुन्छन्।
हो।
त्यो कन्फ्युजनको कारण के भने गुगलमा त्यो रोगको बारेमा संसारको सबै इन्फर्मेसन राख्दै हुन्छ, तर गुगलले हामीलाई बिरामीलाई त हेरे हुँदैन, बिरामीले गुगललाई हेरे हुन्छ, वान वे ट्राफिक, जसले गर्दा बिरामीले निर्णय गर्नुपर्ने हुन्छ कि यसमध्ये भएका इन्फर्मेसन त्यो बिरामीको लागि हो कि होइन, त्यहाँ चाहिँ गएर चाहिँ समस्या हुन्छ र त्यसले गर्दा कन्फ्युजन क्रिएट हुन्छ, Number one.
हो। कुन चाहिँ राइट हो? हो। हो।
Number two, अब जुन भन्नुभयो यदि त्यस्तो अनि कुन कुन राम्रो बाटो होला त, अहिलेको यो इन्फर्मेसन टेक्नोलोजी युगमा फेसबुक, हामी सधैँ जतिजनासँग मोबाइल छ हामी फेसबुक खोल्छौँ।
हो।
अहिले हामीले जस्तै स्किनकै सम्बन्धमा नेपालको लेभलमा कुरा गरौँ भने, इन्टरनेसनल लेभलमा कुरा गरौँ भने प्रत्येक स्किनको साइट्सहरू अहिले छ है, त्यसमा डक्टरसँग डाइरेक्ट तपाईँ कुरा गर्न सक्नुहुन्छ, डक्टरलाई इन्फर्मेसन पठाउन सक्नुहुन्छ।
हो।
यसको दुईवटा मेथड हुन्छ, एउटालाई चाहिँ रियल टाइम मेथड भन्छ, अर्कोलाई चाहिँ स्टोर एन्ड फरवर्ड मेथड भन्छ। रियल टाइम मेथड भनेको जुन हामी अहिले गर्दैछौँ भिडियो कन्फरेन्सिङ, जहाँ वाट्सएपमा, भाइबरमा है डक्टरको लिएर हाम्रो चाहिँ युट्युब आइडीहरू छ, हाम्रो अर्को हस्पिटलको अरू डक्टर साहबहरूको पनि छ, छाला सम्बन्धी अरू विशेषज्ञ पनि छ, त्यहाँ सम्पर्क गर्न सक्यो।
हो। हो। हो।
स्टोर एन्ड फरवर्ड भनेको के भने कुनै ठाउँमा यदि मानिलिउँ त्यस्तो रिमोट ठाउँ हो जहाँ इन्टरनेट पनि छैन भने यदि कम्तीमा टेक्स्ट गर्न सक्यो भनेदेखि या अरू मार्फतबाट कुनै फोटो पठाउन सक्यो भने त्यो फोटो डक्टर कहाँ आएपछि इमेलद्वारा या चाहिँ टेक्स्टद्वारा, एसएमएसद्वारा हामी औषधि लेखेर पठाउन सक्छौँ, यसमा यो यो गर्न सकिन्छ भन्न सक्छौँ। त्यो चाहिँ स्टोर एन्ड फरवर्ड मेथड हो। रियल टाइम भनेको डाइरेक्ट पेसेन्ट र डक्टरको बिचमा चाहिँ कन्ट्याक्ट हुन सक्नु हो। यो मेथडबाट यहाँको जनताले, म अघि भने यहाँ मात्रै होइन, हाम्रो नेपालीहरू बाहिर बसेर जसलाई चाहिँ स्वास्थ्य उपचार अप्रोच गर्न गाह्रो भइरहेछ, उहाँहरू पनि यहीँको नेपाली डक्टरसँग नै सम्पर्कमा आएर उपचार गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
हो। ओके, प्रविधिको प्रयोग गरेर गर्न सकियो। हजुर डाक्टर साहब, हुन्छ, धेरै छन् कुराहरू गर्नुपर्ने त्यहाँसँग, समय आजलाई एकदमै टाइट भइसक्यो।
हजुर हजुर हजुर, thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much. हस् हस् हस्।
दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। हामी कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले कस्ता जीवनशैली अवलम्बन गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म हाम्रो जीवनशैलीले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, यो विषयमा हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा।
नमस्कार हजुर, म डाक्टर शिवजी विक्रम सिलवाल, म चाहिँ मुटु रोग विशेषज्ञ, हाल अल्का अस्पताल ललितपुर र नर्विक इन्टरनेसनल हस्पिटल थापथलीमा कार्यरत छु। अब हामीले भन्दाखेरि हाम्रो लाइफ चाहिँ कस्तो हुनुपर्छ, कसरी बाँच्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ जस्तै हाम्रो एउटा रुटिन हुनुपर्छ, जस्तै खाने टाइमको रुटिन, सुत्ने टाइमको रुटिन, आफ्नो कामको रुटिन। जब हामी आफ्नो टाइम म्यानेजमेन्ट गर्न सक्छौँ, त्यो टाइम म्यानेजमेन्टले चाहिँ हामी आफू पनि स्वस्थ हुन्छौँ, साथसाथै हाम्रो परिवार पनि स्वस्थ हुन्छ। परिवार जोडिएको हुन्छ नि हजुरको स्वास्थ्यसँग। परिवारलाई कसरी स्वस्थ राख्ने भनेपछि आफ्नो टाइम फ्रेमवर्क चाहिँ मिल्नुपर्छ हजुरको। बिहान कति बजी उठ्ने, बिहान उठ्यो आफ्नो कामहरू गर्यो, अब ब्रेकफास्ट टाइममा खानु पर्यो। अब म के भन्छु भने जस्तै खाँदाखेरि बिहान लन्च र ब्रेकफास्ट चाहिँ राजा स्टाइलले खानु पर्यो, राजकीय स्टाइलले खानु पर्यो हजुरको। अब बेलुकाको डिनर भनेको चाहिँ केही नभएको हुन्छ नि हजुर। नेपाली कि जस्तै जोगी भन्छ नि हजुरको, भने उहाँले खान नपाएर नखाने हो कि त्यो स्टाइलले खानु पऱ्यो, थोरै खानु पऱ्यो हजुरको भन्ने चाहिँ म भन्छु हजुरलाई। अनि अर्को भने सुत्ने टाइम हुनु पऱ्यो। सुत्ने टाइम चाहिँ 8 घन्टा चाहिँ हाम्रो साउन्ड स्लिप हुनु पऱ्यो। 8 घन्टा निन्द्रा भन्छ त्यो बेला चाहिँ डिस्टर्ब हुनु भएन, स्ट्रेस हुनु भएन, तनाव हुनु भएन। तनाव र स्ट्रेसले त हजुरको निन्द्रै लाग्दैन। एक दिन निन्द्रा लागेन, 2-3 घन्टा हाम्रो मात्र निन्द्रा डिस्टर्ब भयो भने हाम्रो प्रेसर बढ्छ, साथसाथै सुगरको लेभल पनि बढ्छ। अहिले मैले भने खान जस्तै ब्रेकफास्ट र लन्च चाहिँ एकदम जति खाँदा पनि हुन्छ, त जति खाँदा नि हुन्छ भने त्यसमा क्वान्टिटी होइन कि क्वालिटी खानु पर्यो हजुरको। अब जस्तै रातो मासु कम प्रयोग गर्नु पर्यो, चिल्लो कम प्रयोग गर्नु पर्यो होइन, फाइबरयुक्त डाइट खानु पर्यो हजुरको, फलफुललाई बढी ध्यान दिनु पर्यो। र जस्तै अब माछा मासु भनिन्छ हामीले नेपालीमा, त्यो भन्दा जस्तै फिस एकदम ओमेगा 3 फ्याटी एसिड हुन्छ, फिस हामीले राम्रोसँग धेरै खाँदा नि केही फरक पर्दैन, चिकन खाँदा हुन्छ। सकेसम्म रेड मिटलाई चाहिँ कम गर्ने। र हामीले जस्तै बेलुकीको खाना छ भने बेलुकीको खानामा चाहिँ हजुरले अब हामी स्वस्थ हुन के गर्ने, जस्तै ब्रेड रोटीहरूको प्रयोग गर्ने होइन हजुरको। जस्तै 10-15 4-5 थरी एकैचोटि खानामा खानु भन्दाखेरि त्यो भने 4-5 थरी खानु भनेकै सल्ट इन्टेक बढाउनु हो, नुनको मात्रा बढाउनु हो। त्यस्तोमा चाहिँ सकेसम्म 2 थरी खाने, आज एउटा खाएपछि आजै 4-5 थरी खानुभन्दा बरु 2 दिनको 3 दिनको बिचमा त्यो सबै थोक खानु राम्रो हुन्छ। र एक्सर्साइज मिनिमम सक्यो भने 2 घन्टा, सकेन भने 1 घन्टा एक्सर्साइजको लागि टाइम छुट्याउने। अब एक्सर्साइज भन्दा कस्तो हुन्छ, जस्तै खेतबारीमा काम गर्दा नि हुन्छ, हजुरको गार्डनमा काम गर्दा पनि हुन्छ, र अथवा स्विमिङ गरे पनि हुन्छ। अब यदि कहिलेकाहीँ पानी परेको छ, वर्षायाम छ, घरबाट बाहिर निस्किने हामी सकिँदैन भने त्यो समयमा चाहिँ जस्तै भर्याङको तलमाथि गर्दा पनि पसिना बगिन्छ। जे होस् 1 घन्टा चाहिँ हामीले चाहिँ आफ्नो एक्सर्साइज गर्नु पर्यो। र आफू एकदम मोटोपन छ भने हाम्रो बिएमआई भन्छ, फिजिसियनकोमा गएर सोध्नु पर्यो मेरो हाइट अनुसारको वेट कति चाहिन्छ भनेर, त्यो अनुसारले चाहिँ मेन्टेन गर्ने, हाइट अनुसारले वेट मेन्टेन गर्ने। अब सेकेन्डली आफू मात्र स्वस्थ भएर भएन, अब इन्करेज गर्ने, पहिला फ्यामिलीलाई इन्करेज गर्ने होइन, छोराछोरीलाई एक्सर्साइज गर्ने वातावरण मिलाउने, सिकाउने, र त्यसपछि सकिन्छ भने छिमेकीहरूलाई पनि सल्लाह दिने। सबै हामीले म्यासेज, एक्सर्साइजको म्यासेज, गुड म्यासेज गयो भने सबैको कम्युनिटी स्वस्थ हुन्छ। हजुरलाई सुगर छ, प्रेसर छ भने सुगर प्रेसरलाई लिमिटमा राख्न लागि टाइममा औषधि खाने। अब सुगर प्रेसर त हामीले अब आफैले ल्याएको होइन, कहिलेकाहीँ त्यतिकै हुनसक्छ। त्यस्तो भयो भने चाहिँ सुगरको नम्बर हामीले नर्मल भ्यालु कति छ त्यसलाई मेडिसिन खाएर हुन्छ, एक्सर्साइज गरेर हुन्छ, त्यसलाई चाहिँ ठिक ठाउँमा राख्ने। प्रेसरको पनि सेम त्यही हो। अब प्रेसर नै कस्तो हुन्छ भन्दाखेरि जति एक्सर्साइज गर्यो हामीले प्रेसरको औषधि खाइरहेको छ भने पछि औषधिको डोज घटाउने जानु सकिन्छ र पछि गएर औषधि खानु नपर्ने नि हुनसक्छ। त्यस बेस्ट एक्सर्साइज, फुड, स्लिप, यो तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ सधैँ ख्याल राख्नु पर्यो।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले फाइजर खोप अभियानको बारेमा चर्चा गऱ्यौँ। यसका साथै छाला रोग र यसको नियन्त्रण गर्ने उपायबारे एकजना विज्ञसँग गरिएको संवाद पनि प्रस्तुत गऱ्यौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा एकजना विज्ञको सुझाव पनि समावेश गऱ्यौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com को साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। भोलि विभिन्न स्वास्थ्य सम्बन्धी विषयहरू लिएर उपस्थित हुने नै छौँ।
आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।